हाई एभ्रिवान, गुड मर्निङ, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आयो मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आराम कुशलै हुनुहुन्छ भन्ने आशाको साथ आजको भिडियो पनि स्टार्ट भइसक्यो साथीहरू। अनि म चाहिँ एकदम फिट एन्ड फाइन 100मा 99 छु है। अनि त्यहाँबाट छ नि म चाहिँ डेली भ्लग गर्छु, हजुरहरूलाई थाहा छँदैछ, थाहा नहुनेहरू नयाँ नयाँ जोडिनेहरूलाई थाहा नहुन सक्छ। अनि म चाहिँ डेली भ्लग गर्ने गर्छु, जे जस्तो भए पनि जस्तो हुन्छ त्यस्तै भए पनि लगाइहाल्छु क्या, डेली नै लगाउँछु। मैले चाहिँ चिताएँ क्या, अब गर्छु भनेर सोची त हालेँ, अनि त्यहाँबाट गर्छु भनेपछि मलाई जसरी भए पनि सम्भव पुरा गर्नै मन लाग्छ क्या त्यो चाहेको कुरा। अब केही खान्छु, खान मन लागेको छ भने त्यो कुरा रातको 12 बजे पनि खाएरै छोड्छु। त्यस्तै केही चिताएँ भने मनले सोचेर एकदम म गर्छु भनेर जोस जाँगरको साथ अगाडि बढ्यो भने म त्यो कुरा चिताएरै पुरा गरेरै सक्छु। त्यो पुरा गरिदिने इच्छा पुरा गरिदिने चाहिँ हजुरहरूको काम हो। म एक्लै बुरुक बुरुक उफ्रेर हुनेवाला चाहिँ केही छैन, किनकि हजुरहरूले चिताउनु भयो भने मात्रै यो सबै सम्भव छ। मैले आँट गरेँ नि, हजुरहरूले नै हौसला दिनुभयो, माया गरिदिनु भयो भने सबै थोक हुन्छ भन्ने आशाको साथ आजको भिडियो पनि स्टार्ट भइसक्यो साथीहरू। म चाहिँ दिउँसो कहाँ जाँदैछु हजुरहरूलाई थाहा छँदैछ होइन, अनि के गर्दैछु पनि थाहा छँदैछ, म के गर्छु सदा सदा म के गर्छु भन्ने पनि सबै तपाईँहरूलाई थाहा छँदैछ। के बताइराख्नु, दिनकै कति बताउनु होइन। अनि यस्तै हो, अब किचनमा चढिसकेँ म त यहीँबाट स्टार्टिङ हुन्छु, जहिल्यै एनी टाइम यहीँबाट स्टार्टिङ हुन्छु, त्यो पनि हजुरहरूलाई थाहा छँदैछ। सबै मेरो प्यारा प्यारा साथीहरूलाई धेरै धेरै माया भन्दै आजको ल साथीहरू, आज पनि म त्यही ट्रेनिङ, ठुलो काम छ नि त मेरो, अनि ट्रेनिङमै हिँड्न लागेको, म रेडी भइरहेको छु, ट्रेनिङमा जानुको लागि रेडी भइरहेको छु। अब सबै आन्टीहरू दिदीहरू आउनुहुन्छ, अनि त्यहाँबाट ल है बुहारी निस्क भन्नुहुन्छ, अनि म पनि बाटो लागिहाल्ने भनेर म चाहिँ हतार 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 एकारी लुगा धोइसकेँ। अनि लुगा धोइसकेर हतार हतार गरेर यहाँ बसिरहेको छु क्या अब इन्तजारमा। अब वहीँ पुगेर भिडियो गर्छु होला म तपाईँहरूलाई, वहीँ पुगेर भिडियो गर्छु, के गर्नेछु कसो गर्नेछु, आज के हुन्छ। हिजो त्यही भुटानी पिसानी मात्रै भयो, आज के हुन्छ हजुरहरूलाई देखाउने छु है।
फाइनल्ली अब चाहिँ हामी अचारको रेसिपी, लसुनको अचार बनाउनको लागि रेडी हुँदैछौँ। त्यसको लागि चाहिने मात्रामा हामी लसुन केलाउँदैछौँ। यहाँ साथीहरू लसुनको अचारको लागि यहाँ तयारी अवस्थामा हुनुहुन्छ।
यहाँ खोर्सानी कागती, उहाँ पर लसुन है, खोर्सानी कागती यहीँ देख्न सक्नुहुन्छ। सबै काम भइरहेको छ लसुनको अचारको। लसुन चाहिँ यता रेडी भइरहेछ, खोर्सानी लसुन सबै रेडी भएछ, ग्यास चुलो अब रेडी भयो, अब चाहिँ अचारको लागि रेडी। ल सुरु भइरहेको छ है। अब सबै मरमसला हिजो कुटेर रेडी बनाएको थियो नि त, अनि त्यहाँबाट आज एक ग्रुप हुनुहुन्छ, आज चाहिँ यहीँ सबै रेडी पार्दै हुन्छ। अब सबै थोक रेडी भइसकेको छ है। अब एक टोलीले बस्नुहुन्छ, हामी सबैजना यहाँ उठेर हेर्ने, आफ्नो आफ्नो ग्रुप हुन्छ नि त यो पनि। ल देख्न सक्नुहुन्छ आज चाहिँ सद्भाव टोलकाहरू सबैजना हुनुहुन्छ। ल हिजो कुटेर राखेको मरमसला निकालेर हेर्दै हुनुहुन्छ।
चप्पल खोलेर किचनमा लाइटर छ हौ, ल्याउनु पर्यो एकजना। किचनमा लाइटर छ हौ।
लसुनको अचारको रेसिपी सबैजनाले हेर्नुहोला। तातेको तेलमा लसुन लाउने हो, देख्न सक्नुहुन्छ है। तातेको तेलमा लसुन
के याद गर्नु पर्यो भने हामीले लसुनमा थोरै पानी हुन्छ नि भित्र, त्यो सुकाएको मात्रै 5 मिनटमा निकाल्छौँ।
5 मिनट तार्ने हो। यहाँ पानी सानी हुन्छ नि, अनि त्यहाँबाट त्यसको लागि पकाएको चाहिँ होइन यो, तारेको रे। अनि त्यहाँबाट 5 मिनट मात्रै राखेर त्यसो गरेर झिक्नु पर्ने हुन्छ अरे तेलबाट। 5 मिनट पश्चात यो लसुन रेडी हुन्छ अरे, अनि त्यहाँबाट निकाल्नु पर्यो है। 5 मिनट तेलमा तारेर देख्न सक्नुहुन्छ। ए टाउका हेलमेट लगाएको के काम हो त खोइ। ल तेल तारेर निकाल्ने। अनि अब कागतीको पालो देख्न सक्नुहुन्छ, कागती तेलमा झानेर
यहाँनिर नि त्यो खोर्सानीको प्याकेट छ हेर्नु त होइन,
यस्तो पो गर्नु पर्दो रहेछ। कहाँ घरमा गरेको जस्तो त बिल्कुल नमिल्दो रहेछ नि त।
त्यो आरी पनि सफा गर्नु पर्यो। अचार हाल्ने त्यही प्लास्टिकको आरीमा चाहिँ मोल्छु, यसमा मोल्नु मिल्दैन, सेलाएपछि यसमा हाल्नु
कलरको लागि खोर्सानी, कश्मिरी मिर्च, कागती लगाइसकेको पछाडि
एक चम्चा।
होइन, यो छान्नु पर्ने यतिकै छ। के छ र, के छान्नु? होइन नि, त्यही कराईमा यो हाल्नु न। उ त्यो पुनीको माथि एक चम्चा त्यो ग्यास बालिदिनु ल। अनि एक चम्चा है। भयो भयो भयो। एक चम्चा भनेको तपाईँहरूको सानो चम्चाको 3 चम्चा दिनु
कलरको लागि यो कश्मीरी मिर्च कलरको लागि देख्न सक्नुहुन्छ कागती अनि यो कलरवाला खोर्सानी।
ग्यास सानो बनाउनु है। यो तेल थप्नु न त्यसमा एक डाडु। यो तेल हालिदिनु त्यसमा, एक डाडु तेल थप्नु।
फर्स्टमा कागती अनि त्यहाँबाट कलरवाला खोर्सानी कश्मीरी।
यति लसुनलाई लाग्ने नुन हालिदिनु त। अब त्यो ग्यास बन्द गरिदिनु, ग्यास बन्द गरिदिनु। कागतीको पानी चाहिँ उम्लिएपछि चाहिँ हावा गएपछि त्यसको अमिलो पानी जति हुन्छ त्यो चाहिँ जान्छ, अमिलो मात्रै बस्छ अब तेलमा चाहिँ।
स्वादअनुसार नुन,
अनि त्यो चाहिँ मिक्स गर्नुपर्छ हामी। भिनेगरको काम त्यसले पनि गर्छ है। यति लसुनमा लाग्ने नुन चाहिँ हाल्नु पर्यो है। अब
स्वादअनुसारको नुन।
यसको एक डाडु उयो त्यहाँ हाल्नु भनेको भयो भयो, यहाँ हाल्नु भनेको थिएँ। ऊ त्यो भाँडा सफा गर्नु न, त्यो
त्यहाँ होइन, उहाँ हाल्ने हो, त्यहाँ होइन त।
नुन भयो, नहाल्नु, चर्को हुन्छ फेरि। त्यो आरी सफा गरिहाल्नु न, पेपरले पुस्नु न। नुन भयो। यो कालो जिरा हाल्नु।
अहिले हालिहाल्नु।
ऊ त्यो डाडु त्यो तातेकै तेल हो नि त। त्यस्तो तेल तताइरहनु पर्दैन नि त। त्यो डाडु त्यो पुन्युको चाहिँ ऊ त्यो पुन्युको
अब यो कालो जिरा
के लाउनु भएको छ नि?
केलाको
के हो त्यो भाँडा?
तेल, तातेको
सुप हो, सुप सुप।
तेलमा कालो जिरा तेलमा पड्काउनु पर्यो, फुराउनु पर्यो।
यति हालिदिनु भयो। हालिदिनु हालिदिनु, तातेकै तेल हो कि त्यही भएर त्यस्तो खर्याउनु पर्दैन तेललाई।
मजाले चलाउनु त्यसमा लागेको।
यसलाई फुराउनु पर्यो,
त्यो निकालिदिनु,
भयो।
दुई डाडु हाल्नु न, हो त्यसरी नै माथि त्यसरी नै। त्यो खोर्सानी हालिदिनु ल कराइमा।
अब खोर्सानी तेलमा झान्ने।
ग्यास ठुलो बनाएर ल, धार आउँछ है तपाईँहरूलाई। रहन्छ नि अचारमा नबिग्रिने अचार खोर्सानीकै हुन्छ। मसला भरेको
एउटा टिमले बनाउने, सबैजना हामी वरिपरि लागेर हेर्ने।
तेल पनि चाहिँदैन, डुबाउनु
अनि आफ्नो आफ्नो एउटा एउटा टिम, 10-10 जनाको टिम छौँ नि त। अनि हामी चाहिँ सबैजना वरिपरि बसेर हेरिराखेको छौँ।
होइन। हरियो खोर्सानी भरेको खानुभएको हरियोवाला भरेको बेस्ट हुन्छ।
अनि यहाँ खोर्सानी
त्यो ठुलो मोटो होइन, यस्तै पातलोमा अलिकति मोटो पाउँछ नि, त्यो चाहिँ भर्ने अचार हो क्या हरियो। सधैँ गर्नु पऱ्यो नि त।
फेरि तेल खनाएर अब मरमसला फुराउने काम होला। अमिलो खोर्सानी सबै थोक सेलाएपछि यहाँ मोल्नु पर्ने रहेछ भाँडामा।
तपाईँले यसरी बनाएर राखेर जुनै अचार पनि मोलेर बयममा हाल्दा हुन्छ क्या। यस्तो यो जुन चाहिँ तपाईँलाई कागतीको तेलमा पकाएको छ नि, 3 महिना रहनु त हेर्नु, 6 महिना 1 वर्ष पनि रहन्छ, तर खाने डेट भनेको 3 महिना मात्रै हुन्छ क्या।
कति कति महिना रहन्छ यो? 3 महिना रहन्छ?
3 महिना पछाडि टेस्ट चेन्ज हुँदै जान्छ अचार, कलर पनि चेन्ज छ।
ए
जुन चाहिँ अहिले कलर आउँछ 3 महिना पछाडि त्यो आउँदैन फेरि। होइन, चलाउँदै जानु कि कति लाग्छ म भन्दै जान्छु नि, एकैचोटि सबै नहाल्नु न।
अघि तयार पारेको सबै मोलमाल।
अझै हाल्नु न, त्यो हाल्दै जानु कि कतिसम्म लाग्छ म भन्छु, पुग्छ कि पुग्दैन त्यसले हेर्दै जाऊँ न। भयो भयो, अहिले त्यति मात्रै हाल्नु, चलाएर हाल्नु है सबै हाल्दै।
लसुनको अचारमा चाहिने धनियाँ,
अरू के छ? ज्वानो कुन चाहिँ हो?
ज्वानो,
ज्वानो हाल्नु ठिक्क 1.5 डाडु मात्रै हाल्नु ल, 1 डाडु र आधा।
ज्वानो यो धनियाँ, ज्वानो,
अरू के छ? पान्जिरा अहिले नहाल्नु, पान्जिरा भोलि मात्रै एड हुन्छ। अरू धुलो खोर्सानी त्यसमा पिरो आएको छ नि, यो हाल्नु।
पानजिरा भोलि मात्रै हेर्ने, धुलो खोर्सानी।
यो हाल्दा पनि हुन्छ, नभए त्यो बोरामा छ भने त खोर्सानीको प्याकेट। होइन होइन, खोर्सानीको प्याकेटै छ, बोरामै छ। यो खोर्सानी पनि थोरै हाल्नु न।
मजाले मिक्स गर्नु पर्यो।
अन्त चलाउनु न उताबाट दुईजनाले।
मोल्ने काम भइरहेको छ यहाँ चाहिँ। अब यति भएपछि अब रातभरि रहन्छ अनि भोलि बट्टामा होइन,
भोलि भिनेगर र तेल हालेर।
भेनिगर र तेल हाल्दा भोलि भेनिगर र तेल हालेर भोलि बट्टामा एड हुन्छ। अनि भोलि बट्टामा एड भएको नि म हजुरहरूलाई देखाउने छु है। रेडी टु लसुनको अचार यसरी नै बनाएर खान सक्नुहुन्छ है हजुरहरू पनि। ल ल साथीहरू, म चाहिँ घर आइपुगेँ। अब जहाँबाट स्टार्ट भएर गएको थिएँ त्यहीँ आइपुगेँ। म चाहिँ ठ्याक्क आइपुगेँ है, घर आइपुगेँ। आज चाहिँ हामीले लसुनको अचारको रेसिपी सिकेर आइयो। अनि तपाईँहरूलाई नि हेर्नु होला, घरमै बनाएर खान सक्नुहुन्छ है। एकदमै सजिलो तरिकाबाट रहेछ मिठो लसुनको अचार बनाउने तरिका। सबैजनाले हेर्नुहोला, टेस्ट लिनुहोला भन्न चाहन्छु है साथीहरू। अनि आजलाई चाहिँ भिडियो यहीँ इन्ड गर्न चाहन्छु। Bye bye everyone, bye bye. Next day next भ्लगको साथ म हजुरहरूमा आउने नै छु भन्दै आजलाई बाई बाई।